नेपाल धर्म, संस्कृति, सभ्यता र आस्थाले भरिएको एउटा अनुपम देश। यहाँ हरेक मन्दिरमा श्रद्धाको आवाज सुनिन्छ, हरेक तीर्थस्थलमा विश्वासको अनुभूति गरिन्छ र हरेक यात्रामा आत्मिक शान्तिको खोज लुकेको हुन्छ। मानिसको जीवन केवल गन्तव्यसम्म पुग्ने यात्रा मात्र होइन, यो विश्वास, अनुभूति र स्मृतिहरूको सङ्गम पनि हो। विशेष गरी धार्मिक यात्राले मानिसहरूलाई केवल नयाँ ठाउँसँग होइन, आफ्नो आस्था र आत्मासँग समेत जोड्ने काम गर्दछ। यही आस्थालाई सुरक्षित, सहज र व्यवस्थित रूपमा यात्रुसँग पुर्याउने उद्देश्यसहित विक्रम सम्वत 2047 सालमा स्थापना भएको हो देवभूमि तिर्थयात्रा सेवा प्रालि। वर्षौंदेखि धार्मिक तथा पर्यटन यात्राको क्षेत्रमा निरन्तर सेवा दिँदै आएको देवभूमि तिर्थयात्रा सेवा आज हजारौं यात्रुहरूको विश्वासिलो साथी बनेको छ। गया, काशी, चारधाम, केदारनाथ, बद्रीनाथदेखि नेपालका विभिन्न धार्मिक तथा पर्यटकीय गन्तव्यहरूसम्म यात्रुहरूलाई सुरक्षित र आत्मीय सेवा प्रदान गर्दै आएको यो संस्था केवल तीर्थयात्रा सेवा मात्र होइन, यात्रुहरूको आस्था र भरोसासँग जोडिएको एउटा नाम बनेको छ। यात्रुहरूको माया, विश्वास र सेवाप्रतिको प्रतिबद्धतालाई साथमा लिएर निरन्तर अघि बढिरहेको छ।
अब यो धार्मिक तीर्थयात्रा गया, अब मान्छे सुरुमा चाहिँ तीर्थयात्रा गर्दैनन्, अलि बुढाबुढी भएपछि गया श्राद्ध गर्न पाए आफ्नो पितृहरू तर्छन् भन्ने चाहिँ एउटा अब पुरानो यो भनाइ भएको हुनाले अब अहिले पनि चल्दै आएको त्यही चलन पुरा गर्नको लागि गयामा श्राद्ध गरेर बद्रीनाथ, केदारनाथ, चारधाम यात्रा, तिनधाम यात्रा गर्ने चलन रहेको हुनाले उहाँहरू तीर्थ जानलाई खोज्नुहुन्छ। हामीले चाहिँ त्यही तीर्थ गराउने उद्देश्यले हामीले यो अफिस खोलेको छ। कोही अब घान्द्रुक, मुस्ताङ होइन टुर जानको लागि आउनुहुन्छ, उहाँहरूले पनि गराउँछौँ। कलेजको विद्यार्थीहरूदेखि लिएर हामीले चाहिँ तीर्थयात्री बुढापाकाहरूलाई पनि घुमाउने काम गर्छौँ। हामीले सेवा दिँदै आएको लगभग 30 वर्षभन्दा माथि भयो सर। अब आज यहाँबाट मान्छेहरू सबै राखिसकेपछि हामी सिन्धुली हुँदै हामी जनकपुर गएर बस्छौँ। भोलि जनकपुरको जानकी मन्दिर दर्शन गरेर त्यसपछि हामी इन्डियाको हरिहर क्षेत्र भन्ने ठाउँमा बास बस्छौँ, बिहार। अनि त्यसपछि गया हुँदै बनारस, इलाहाबाद, त्यसपछि वृन्दावन, मथुरा, गोकुल, गोवर्धन, हरिद्वार हुँदै गङ्गोत्री, यमुनोत्री, केदारनाथ र बद्रीनाथ भ्रमण गरेर त्यसपछि महेन्द्रनगर हुँदै काठमाडौँ फर्कन्छ। यो 21देखि 22 दिनको। आज 46जना हुनुहुन्छ, दुईवटा गाडी छ। दुईवटा गाडीमा 23, एउटामा 23जना, अर्कोमा 23जना, 46। इन्डियाको लागि हामीले इन्डियन एम्बेसीबाट पर्मिट बनाउँछौँ, त्यसबाटै सबै हुन्छ। नेपालको लागि हाम्रो गाडीको, यात्रुको सबैको बिमा हुन्छ, गाडीदेखि यात्रुको सबैको।
विक्रम सम्वत 2047 सालमा स्थापना भएको देवभूमि तिर्थयात्रा सेवा प्रालीले विशेष गरी धार्मिक तथा तीर्थयात्रीहरूलाई सहज, सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यसहित आफ्नो सेवा यात्रा प्रारम्भ गरेको छ। नेपालमा ती समय लामो दूरीको यात्रा सहज थिएन। विशेष गरी तीर्थयात्रामा जाने श्रद्धालुहरूका लागि सुरक्षित सवारी, व्यवस्थित यात्रा र भरपर्दो सेवाको अभाव महसुस भइरहेको अवस्था थियो। यही आवश्यकतालाई महसुस गर्दै यात्रालाई केवल गन्तव्यसम्म पुर्याउने मात्र होइन, उनीहरूको धार्मिक आस्था र भावनासँग जोडिएको यात्रालाई सहज र स्मरणीय बनाउने उद्देश्यका साथ देवभूमि यातायातको स्थापना गरिएको हो। सुरुवाती दिनहरूमा सीमित साधन र चुनौतीपूर्ण अवस्थाका बीचबाट सेवा सुरु गरेको यो संस्था आज हजारौं यात्रुहरूको विश्वास जित्न सफल भएको छ। यात्रुप्रतिको आत्मीय व्यवहार, सुरक्षित यात्रा र इमान्दार सेवाको कारण देवभूमि यातायात आज धार्मिक यात्रा क्षेत्रमा परिचित र विश्वासिलो देवभूमि तीर्थयात्रा सेवा बनेको छ।
तीर्थयात्रीहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ अब हामी फलानु ठाउँमा जानु पर्यो, हामीलाई चाहिँ अब गाडी देखाउनु पर्यो, सिटहरू देखाउनु पर्यो भनेर अफिसमा आउनुहुन्छ। अफिसमा आएपछि उहाँहरूलाई चाहिँ हामीले सिट देखाउँछौँ। अनि उहाँहरूले अब आफूलाई कुन चाहिँ सिट रोज्न चाहनुहुन्छ, उहाँहरूले रोजेको सिट अनुसार चाहिँ हामीले चाहिँ टिकट काटेर उहाँहरूलाई यति यति नम्बर, जस्तो अब यता ड्राइभर साइडको बी साइडको भयो, यता ढोका साइड हुन्छ, ए साइड हुन्छ। उहाँले चाहिँ अब ए साइडमा बस्न चाहनुहुन्छ कि बी साइडमा, उहाँलाई सोधेर अनि उहाँले भनेअनुसारको हामी टिकट नम्बर जस्तो सिट नम्बर दिएर उहाँहरूलाई चाहिँ हामीले टिकट बुकिङ गराएर यात्रा गराउँछौँ। पहिलाको भन्दा अहिले प्राय अब धेरै जस्तो ट्राभलहरू अहिले बिना दर्तामा खोलेका छन्। म चाहिँ के भन्न चाहन्छु भने जस्तो अब हामीले चाहिँ दर्ता नै गरेर चलाएका छौँ र अब चलाउनेहरूले पनि दर्ता गराएर राम्रोसँग र जो आउनुहुन्छ भक्तालजनहरू उहाँहरूलाई चाहिँ दुःख नदिने तरिकाले, उहाँहरूलाई सहज हुने तरिकाले, जस्तो अब यहाँ अगाडि नै पैसा दिनुपर्छ भनेर फुल पेमेन्ट गर्ने अनि बिच बाटोमा गइसके पछाडि उहाँहरूले अब त्यो पैसा आफूले खर्च गरिसकेका हुनुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ ल हामीसँग पैसा पुगेन, हामीसँग पैसा भएन, अब तपाईँहरूले पैसा थप्नु पर्यो भनेर अब कति पेसेन्जरहरूलाई चाहिँ दबाब दिएर त्यस्तो यात्राहरू पनि गराएको धेरै भेटेको छौँ हामीले। किनभने म पनि त्यही संस्थामा काम गर्ने भएको हुनाले गर्दा अरूहरूले चाहिँ त्यस्तो नगरिदिनु होला, किनभने अब आफूलाई बरु पहिला नै यति लाग्छ भनेर तीर्थयात्रीहरूसँग चाहिँ अब जस्तो अब 30,000 लाग्ने ठाउँमा उहाँहरूले 25,000मा उठाएर बिच बाटोमा मान्छेले दुःख दिने कुरोहरू गर्नु भएन। 30,000 लाग्ने ठाउँमा बरु अगाडि नै 30,000 लाग्छ भन्ने नि उहाँहरूले भए जानुहुन्छ, नभए ऋण गरेर भए पनि बोकेर जानुहुन्छ। बिच बाटोमा उहाँहरूलाई त्यस्तो दुःख दिने माध्यम चाहिँ कसैले पनि नगर्नु होला भन्ने चाहन्छु। यो टिकट चाहिँ कस्तो हुन्छ, अब आउने जति आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ हामीले फोल्डिङ सिटहरूमा मात्रै राख्छौँ। जस्तो हाम्रो क्याबिनको सिट र लास्ट सिट चाहिँ खाली नै हुन्छ, किनभने उहाँहरू अब हामी एकदम बरु पैसा त्यही अनुसारको तिरेर जाने, हामी आरामसँग आनन्दसँग जान्छौँ भन्नुहुन्छ। हाम्रो 22 सिट फोल्डिङ हुन्छ, फोल्डिङ सिट मात्रै हालेर लान्छौँ। अरूको जस्तो त्यो अब क्याबिनमा बर्नरमा राखेर अब कसैलाई चाहिँ क्याबिन नभई नहुने पनि हुन्छन् एक दुईजनाहरू चाहिँ, उहाँहरूलाई चाहिँ अब हाम्रो यस्तो यस्तो हो भनेर हामी भनेर नै हाल्छौँ, नत्र नि हाम्रो अब फोल्डिङ सिट फुल मात्रै हालेर लान्छौँ। र पहिलाको भन्दा अहिले चाहिँ अब हामीले आफैले खाना बनाएर खुवाउने, अब जस्तो यात्राहरू गराउँदाखेरि उहाँहरूलाई नाचगान गराएर हुन्छ, भजन कीर्तन गराएर उहाँहरूलाई चाहिँ बोरिङ नहुने हिसाबले आफै नाच्दै गाउँदै रमाइलो गर्दै चाहिँ उहाँहरूलाई यात्रा पुरा गराएर लिएर आउँछौँ। यात्रा चाहिँ अलिकति कठिनाइ हुन्छ। त्यो यात्रामा चाहिँ अब हामी आफैलाई पनि गाह्रो नै हुन्छ। अब उहाँहरू त फेरि उमेर भइसकेको हुनुहुन्छ धेरै जस्तो मान्छेहरू, अब त्यो गाह्रो हुँदाखेरि त अलिकति प्रेसर आइ त लानेलाई नै हुन्छ, जानेलाई नै हुन्छ होइन। तर लाने जाने दुवैले सामना गर्नुपर्छ त्यसमा चाहिँ। अब पछि चाहिँ उहाँहरूले भन्नुहुन्छ यस्तो दुःखसँग यति दुःखदायी यात्राहरू एकदम सहज तरिकाले हामीलाई यात्रा गराइदिनु भयो, हामी धेरै नै खुसी छौँ। अब हाम्रो जतिजना हामीसँग भएको मान्छेहरूलाई पनि हामीले चाहिँ यो देवभूमि मार्फत चाहिँ यात्रा गराउनु भनेर हामी भन्छौँ भनेर उहाँहरूले चाहिँ खुसी भन्नुहुन्छ। यो अब एकचोटि नजाँदा चाहिँ मान्छेलाई अब यसले कस्तो गरेर पुर्याएर लिएर आउँछ, यसले गर्ला कि नगर्ला भन्ने हुन्छ। उहाँहरू पुगेर आइसके पछाडि चाहिँ एकदम हामी खुसी भयौँ। जस्तो अब उहाँहरू खुसी भइसके पछाडि जस्तो अब सम्मान कार्यक्रम राखेको हुन्छ उहाँहरूले होइन। अब कसैले अब हातैमा टिका लाएर 100, 50, 200, 500 जति सक्दो उहाँहरूले होइन आफ्नो स्वइच्छाले, अब कसैले अब खादा ओढाएर सम्मान गर्ने एकदम खुसी भएर। अनि अब पनि फेरि यस्तो ठाउँमा जानुपर्छ, अब जाँदाखेरि चाहिँ उहाँहरूले हामीलाई अब कति कति कहाँ कहाँ पर्छ हामीलाई यसो अगाडि नै जानकारी गराउनु है, हामी पनि जान्छौँ, एकदम खुसी लाग्यो, यो यात्रा एकदमै रमाइलो रहेछ, तपाईँले राम्रोसँग पुर्याएर लिएर आउनु हुने रहेछ भनेर चाहिँ एकदमै खुसी हुनुहुन्छ। र धेरै जस्तो प्राय थोरै चाहिँ ती अलि उमेर भएकोहरू चाहिँ अब त्यति अलिकति कमै हुनुहुन्छ, नत्र प्रायः मान्छेहरू दोहोऱ्याएर तेह्र्याएर चौर्याएर पनि जाने धेरै नै आउनुभएको छ। अब जति आउनु भएको भक्तालुजनहरू छ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले कसरी जान सक्नुहुन्छ, कसरी जान चाहनुहुन्छ र हामीसँग कन्ट्याक्ट गरेर उहाँहरूलाई चाहिँ हामी आफै नै गएर स्वयं आफै नै गएर उहाँहरूलाई सहज तरिकाले हामीले उहाँहरूलाई चाहिँ तीर्थयात्रा गराएर लिएर आउँछौँ। हाम्रो कम्पनीले दिने सेवा भनेको हजुरको उहाँहरूलाई बस्नलाई व्यवस्था गराइदिने, गाडीको सुविधा, उहाँहरूलाई बस्न आरामदायी छ कि छैन आरामदायी गाडीको व्यवस्था गर्ने, खाना चाहिँ बाहिरको भन्दा हामीले आफैले पकाएर स्वच्छ र सफा तरिकाले खुवाउने व्यवस्था हाम्रो देवभूमि तीर्थयात्राबाट चाहिँ हामीले गराउँछौँ। यस्तो हजुरको यो ठाउँ अनुसारको यात्रा हुन्छ। जस्तो पाथिभरा गयो भने हजुरको हामी हिँड्न सक्ने मान्छेले 3.5 देखि 4 घन्टा हिँडेर जानुपर्ने हुन्छ काफ्ले फेदीबाट पाथिभरासम्म। अब त्यो हिँडेर जानु पर्दाको यात्रा अलिकति कठिनाइ हुन्छ। चारधाममा पनि हजुरको यमुनोत्री र केदारनाथमा चाहिँ केदारनाथमा 18 देखि 20 किलोमिटर हिँडेर जानुपर्ने हुन्छ। अब त्यसमा हिँडेर जान नसक्नेहरूलाई हेली, त्यसपछि घोडा, डोको, डोली त्यो व्यवस्था गराउन सकिन्छ। अब त्यस्तो ठाउँमा त अलिकति गाह्रो कठिनाइ त भइ नै हाल्छ। अब यो गर्मी सिजनमा अलिकति त गर्मी नै हुन्छ, गर्मी भएर नि कसैले लु लाएर गाह्रो हुने। अब त्यस्तो बेलामा चाहिँ लु लागेको बेलामा चाहिँ औषधि यो इम्लीको झोल बनाएर खुवाइदिएर उहाँहरूलाई चाहिँ फ्रेस बनाएर लाने व्यवस्था हामी गर्छौँ।
वर्षौंदेखि देवभूमि तीर्थयात्रा सेवाले नेपालबाट भारतका विभिन्न प्रसिद्ध धार्मिक स्थलहरूमा तीर्थयात्रा सञ्चालन गर्दै आएको छ। गया, काशी, हरिद्वार, ऋषिकेश, चारधाम, केदारनाथ, बद्रीनाथ लगायतका धार्मिक गन्तव्यहरूमा हरेक वर्ष हजारौं श्रद्धालुहरूलाई यात्रा गराउँदै आएको यस संस्थाले यात्रुहरूको आस्था र विश्वासलाई आफ्नो सबैभन्दा ठूलो जिम्मेवारी मानेर सेवा दिइरहेको छ। हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण मानिने काशी विश्वनाथको दर्शनदेखि हिमालको काखमा अवस्थित केदारनाथ र बद्रीनाथसम्मको कठिन यात्रालाई समेत सहज र सुरक्षित बनाउने काम देवभूमि यातायातले निरन्तर गर्दै आएको छ। तीर्थयात्रा केवल भ्रमण मात्र होइन, मानिसहरूको आस्था, श्रद्धा र आत्मिक शान्तिसँग जोडिएको यात्रा भएकाले संस्थाले यात्रुको सुविधा, स्वास्थ्य, खानपान, बसोबास तथा सुरक्षालाई विशेष प्राथमिकतामा राख्दै आफ्नो सेवा सञ्चालन गरिरहेको छ। यही कारणले धेरै यात्रुहरू एकपटक मात्र होइन, पटक पटक देवभूमिसँग यात्रा गर्न रुचाउने गरेका छन्।
हामीले राम्रो व्यवहार गरेपछि उहाँहरू सम्झी सम्झी पनि आइ नै रहनु भएको छ। एकजना राम्रो गरेर आएपछि उहाँले फेरि अर्कोलाई भन्नुहुन्छ, अर्कोलाई भन्नुहुन्छ, त्यही किसिमले हाम्रो यात्रुहरू बढेको हो र बढिरहने छ, राम्रै भइरहेछ। 95% मान्छे चाहिँ हामीबाट, हाम्रो यात्राबाट खुसी नै हुनुहुन्छ। अब 5% त आफ्नै घरको परिवारबाट त मिल्दैन, अब 5% त जस्तो राम्रो गरे नि खोट लाउने चलनै छ यहाँको, होइन? त्यही भएर 95% चाहिँ खुसी नै हुनुहुन्छ। धेरै हुन्छ, हाम्रो महिनामै 5वटा, 4वटा, 3टा यस्तो गाडी गइरहेको हुन्छ। हामीले नेपाल लगायत इन्डियाका सबै गर्छौँ। ड्राइभरहरूको अब नयाँ नयाँ छैनन्, हाम्रो सबै पुरानो ड्राइभरहरू छ, सबै रुट थाहा छ। त्यसपछि नि त्यो गाडीमा जाने गाइड पनि हुन्छ, एक्स्ट्रा यात्रु गाइड हुन्छ। गाइडले चाहिँ यस्तो ठाउँमा आइपुग्यो, अब आज यहाँ श्राद्ध गर्ने, यहाँ बास बस्ने, आज बिहानको खाना यहाँ खाने, बेलुकाको यहाँ खाने, सबै गाइडले व्यवस्था मिलाउने गरेको छ। अब यहाँको सुविधा भनेको अब बिहान बेलुकाको खाना खान दिने, शुद्ध शाकाहारी सादा खाना, लजको व्यवस्था गरिदिने, अनि बाटोमा केही गरी बिरामी पर्नु भने हस्पिटल लगिदिने, उपचार अब साधारण उपचार हो भने हामीले गरिदिने, ठुलो उपचार गर्नु पऱ्यो भने उहाँहरूको घरमा खबर गरिदिने, उताबाट मान्छेहरू जानुहुन्छ। अनि उपचार गरेर लान सम्भव छ भने यात्रामा लैजाने, सम्भव छैन भने उहाँहरूको आफन्तलाई जिम्मा लगाएर काठमाडौँ नै फिर्ता गर्ने। र उहाँहरूको कोही पनि भएन भने हाम्रै एकजना केटाले घरसम्म ल्याउने व्यवस्था पनि छ। यहाँ तपाईँको मनमा लागेको गुनासोहरू भन्नुहोस् भन्छौँ, तर अहिलेसम्म त्यस्तो गुनासोहरू छैन, सबै खुसी नै हुनुहुन्छ, गुनासो छैन। देवभूमि एकदम राम्रो, धेरै राम्रो भन्नुहुन्छ, सम्झी सम्झी आउनुहुन्छ।
नेपालभित्र पनि देवभूमि तीर्थयात्रा सेवाले विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूमा नियमित सेवा सञ्चालन गर्दै आएको छ। पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, मनोकामना, लुम्बिनी, हलेसी लगायतका धार्मिक स्थलहरूमा दर्जन यात्रादेखि विभिन्न सङ्घ संस्था, समूह तथा परिवारका लागि विशेष यात्रा प्याकेजहरू समेत सञ्चालन गरिँदै आएको छ। धार्मिक यात्रासँगै संस्थाले नेपालको पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। समय परिवर्तनसँगै नयाँ पुस्ताको यात्राप्रतिको आकर्षणलाई मध्यनजर गर्दै देवभूमि तीर्थयात्रा सेवाले मनाङ, मुस्ताङ, घान्द्रुक, पोखरा लगायतका पर्यटकीय स्थलहरूमा विद्यार्थी तथा युवा पुस्तालाई लक्षित गरेर शैक्षिक भ्रमण र पर्यटन सेवा सञ्चालन गर्दै आइरहेको छ। हिमाल, पहाड, प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताले भरिपूर्ण नेपाललाई नजिकबाट चिनाउने उद्देश्यले गरिने यस्ता यात्राहरूले विद्यार्थीलाई नयाँ अनुभव र सिकाइ प्रदान गरिरहेको छ। विद्यालय, कलेज तथा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि देवभूमिको सेवा रोज्दै आएका छन्। एउटा सफल यात्राको पछाडि व्यवस्थित योजना, जिम्मेवार व्यवस्थापन र अनुभवी जनशक्तिको ठूलो भूमिका हुन्छ। देवभूमि तीर्थयात्रा सेवाले यात्रुहरूको सुरक्षालाई सधैँ पहिलो प्राथमिकतामा राख्दै अनुभवी चालक, आरामदायी सवारी साधन, नियमित प्राविधिक परीक्षण तथा व्यवस्थित यात्रा तालिका मार्फत आफ्नो सेवा सञ्चालन गरिरहेको छ।
55देखि 65 वर्षको बढी जानुहुन्छ यो चारधाम यात्रा, तिनधाम यात्रामा चाहिँ। अब हामीले त भन्छौँ नि 50-55मै गऱ्यो भने राम्रो, सजिलो। अब यो 60 वर्ष कटेकाहरू चाहिँ अब बिरामी हुने सम्भावनाहरू बढी हुन्छ लङ यात्रामा। अब 50, 45, 50मै यात्रा गर्दा राम्रो हो। हामीले देख्दा चाहिँ अब बुढाबुढीहरूले अहिले बेला भएको छैन भने, अहिले 55 वर्ष मान्छेलाई तीर्थ जाने होइन हजुर भनेर सोध्नुपर्छ, 10 वर्ष बेला भएको छैन भन्नुहुन्छ, त्यसपछि जाँदाखेरि गाह्रो हुन्छ। त्यो अब तीर्थयात्रीहरूले अपनाउनु पर्ने सावधानी चाहिँ अब यहाँबाट निस्किसकेपछि हामीले खाना बनाएर खाएकोमा राम्रो हुन्छ, त्यसले पेट दुख्ने, झाडा पखाला लाग्ने हुँदैन। त्यसमा लसुन प्याज रहित हुन्छ, केही पनि हाल्दैनौँ। मसला, जिराको धुलो, नुन, बेसार हाल्ने हो। दाल भात तरकारी अचार पापड हामीले खुवाउँछौँ। बाटोमा खानालाई खाजा आफैले घरबाट उहाँहरूले ड्राई फ्रुटहरू लानुहुन्छ र बाटोमा त्यो खायो भने ठिक हुन्छ। जब ओर्लेर गाडामा अब राम्रो देखिन्छ नि झिलिक्क परे चपहरू, चाउमिनहरू, दहीहरू त्यस्तो खान थाल्नु भने उहाँको स्वास्थ्य बिग्रिन्छ। हाम्रो त्यही कारणले चाहिँ मान्छेहरू बिरामी हुने भएको हुनाले हामीले बाहिरको केही पनि नखानुहोस्, बरु घरबाटै सातु लाने, मकै भटमास, चिउरा, फुरुन्दाना, आफूलाई मनपर्ने खानाहरू लिएर जाने खाजाहरू, अनि गाडीभित्रै बस्ने खाने। गाडीमा चाहिँ हाम्रो एसी गाडी हो, एसी नभएको पनि छ, अलिकति सस्तो खोज्नेको लागि। सिट चाहिँ सबैमा कम्फर्टेबल सोफा सेटवाला हो।
लामो दूरीको यात्रामा यात्रुहरूलाई सहज र सुरक्षित अनुभव गराउने उद्देश्यले संस्थाले सेवा व्यवस्थापनमा निरन्तर सुधार गर्दै आएको छ। यात्राका क्रममा यात्रुहरूलाई परिवार सरह व्यवहार गर्ने संस्थाको संस्कारले पनि यात्रुहरूको मन जित्न सफल भएको छ। वृद्धवृद्धादेखि युवा पुस्तासम्म सबै वर्गका यात्रुहरूले देवभूमिको सेवाप्रति सकारात्मक प्रतिक्रिया दिने गरेका छन्। धेरै यात्रुहरूले आफ्नो धार्मिक यात्रा देवभूमिसँग जोडिँदा सुरक्षित र सम्झन लायक बनेको अनुभव सुनाउने गरेका छन्।
सबै अब पुरानो गाडीहरू छैन, अब 2024, 25, 26को गाडीहरू सबै अब एसी, नन एसी, अब सोफा सिट भएको गाडीहरू छ। आरामदायी यात्रा हुन्छ हाम्रोमा, राम्रै छ यसमा। अवस्था हुने गरिहाल्ने, अब बिरामी भएर मेडिकल लानुपर्ने भएपछि अब हस्पिटल नजिक भयो भने अब त्यहीँ हस्पिटलमा उपचार गरिहालिन्छ। अब सानोतिनो हो भनेदेखि अब गाडीमै बोकेको हुन्छ औषधिहरू, त्यो गाडीमै युज गरिन्छ। होइन हस्पिटलै लानु पऱ्यो भनेदेखि हस्पिटल लगेर अब एकछिन राखेर अब सलाइन पानी दिने, यताउता गरेर चाहिँ ठिक हुन्छ भने बसिन्छ, नभएदेखि अब गाह्रो परेर हस्पिटलले चाहिँ अब हुँदैन, यसरी नजानुहोस्, तपाईँहरूको यात्रा गर्नु नजानुहोस्, नेपाल फर्काइदिनुहोस् भन्नुभयो भनेदेखि चाहिँ अब आफूले एकजना कोही साथ लगाएर बोर्डरसम्म ल्याइदिने कि अब काठमाडौँ नेपालबाट चाहिँ अब मान्छे बोलाएर फर्काइदिने गरेको छ।
अरूको भन्दामा सबै राम्रो छ। अहिलेसम्म सकेसम्म सबभन्दा राम्रो सेवा दिने गरी गरिरहेको छौँ। बुढापाकाहरू तीर्थयात्रा जानुहुन्छ, उहाँलाई सकेसँग राम्रोसँग गरेर तीर्थयात्रा गराएर ल्याउने गरेको छौँ हामीले। हामीले नेपाल, अल नेपाल घुमाएर अल इन्डिया घुमाउँछौँ। रुल्सहरू अब यहाँको भन्दा अलिक डिफ्रेन्स छ। अब हामी त्यो हिसाबले अब गइरहनु हुनाको कारणले सबै अलि थाहा नै भएको हुनाले अलि सहज तरिकाले नै जान्छौँ। जो अब पेसेन्जरहरूसँग हाँसखेल रमाइलो गर्दै जाँदा रमाइलो हुन्छ। अहिलेसम्मकोमा सबैजना खुसी नै हुनुहुन्छ। 100%मा 5% जति अलि दुःखी हुनुहुन्छ होला, नत्र अनि सबैजना खुसी नै भएर आउनु भएको छ। अब हाम्रो निस्किसकेपछि 20-21 दिनको यात्रा हुनेछ चारधामको। अब सिधा जाने बेला 16-17 दिनको हुन्छ, अब घुमेर जाने बेला 20-21 दिनको यात्रा हुन्छ। देवभूमि ट्राभल्सबाट यात्रा गर्ने यात्रीहरूलाई सबैलाई सदा खुसी रहनुहोस्। अरू बेला पनि यात्रा गर्न चाहनुहुन्छ भने देवभूमिलाई सम्झिनु भन्ने चाहन्छु म।
नयाँ नयाँ ठाउँमा पनि हाम्रो गाडीहरू देवभूमिले पठाइरहेको छ। देवभूमिले अब अहिलेसम्म 5 वर्षमा होइन, अहिलेसम्म राम्रै सुविधा छ। अब अरू ट्राभल्सले गरेको कुराहरू आइरहेको हुन्छ होइन, त्योभन्दा राम्रो छ भनेर अरू ट्राभल्सको पेसेन्जरहरू पनि हाम्रो देवभूमिमा आएको धेरै छन्। पेसेन्जर धेरै नै खुसी हुनुहुन्छ।
यात्रा केवल एउटा स्थानबाट अर्को स्थानसम्म पुग्ने माध्यम मात्र होइन, यो अनुभूति, विश्वास र सम्झनाको यात्रा पनि हो। वर्षौंदेखि हजारौं यात्रुहरूको आस्था, भरोसा र मायालाई साथमा लिएर देवभूमि तिर्थयात्रा सेवा निरन्तर सेवाको यात्रामा अघि बढिरहेको छ। धार्मिक यात्रालाई सुरक्षित, सहज र व्यवस्थित बनाउने आफ्नो मूल उद्देश्यलाई आत्मसात गर्दै संस्थाले तीर्थयात्रादेखि पर्यटन क्षेत्रसम्म महत्त्वपूर्ण योगदान पुर्याएको छ। यात्रुप्रतिको आत्मीय व्यवहार, सुरक्षित सेवा र विश्वासिलो व्यवस्थापनले देवभूमि तिर्थयात्रा सेवालाई आज यात्रुहरूको मनमा विशेष स्थान दिलाएको छ।
चारधामको यात्रामा जाँदैछौँ र यो यात्रा एकदम सफल होस्, राम्रो होस्, राम्ररी फर्किन पाइयोस् भन्ने कामना गर्दछु। चारधाम यात्रा उत्तराखण्ड, त्यसपछि बद्री केदार, अनि हरिद्वार, गया, काशी, बोधगया, अब यिनै हुन्। अब चाहिँ ट्राभल्स चाहिँ अब पुरा सुरु हुँदैछ, सफल भइसकेको छैन।
सुरु हुँदैछ,
अब यो सफल भइसकेपछि चाहिँ यसको प्रतिक्रिया हामी देवभूमि ट्राभल्सलाई चाहिँ हामी दिनेछौँ र फर्केर आइसकेपछि अब हाम्रो के कस्तो हुन्छ त्यसको सुझाव पनि उहाँहरूले लिनुहुन्छ र हामीलाई पनि अब सेवा सुविधा सबै अब दिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा लागेको छ।
हामी फर्स्टचोटि हो यो देवी यो ट्राभलबाट के अरे चाहिँ तीर्थयात्रा जान लागेको। राम्रै छ भन्ने हिसाबले चाहिँ हामीले यसमा ट्राभलमा जानकारी पाए अनुसारबाट यहीँबाट जान लागेको हो। तर हामी जान चाहिँ हरिद्वार, ऋषिकेश, केदारनाथ, चारधाम अब को चाहिँ हो। अब ट्राभल राम्रै छ भन्ने हिसाबले गरेर सफलको शुभकामना होस् भनेर हामी जान लाग्यो।
तपाईँले जानकारी
अहिले फर्स्टचोटि हो यो गरेको, राम्रै छ भनेर अरू अन्तबाट बुझेर भन्दा यहाँबाट राम्रो छ, बेटर छ भनेर हामीले यहाँबाट गरे हो। अब पहिला अहिले हामी फर्स्टचोटि भएको हुनाले त्यति थाहा छैन। अब फर्केर आइसकेपछि कस्तो रहेछ, अब यो रहेछ राम्रो रहेछ भने अब आफू रिलेटिभ पर्नेदेखि लिएर सबै मान्छे पनि यही ट्राभलबाटै नै गर्ने भन्ने हुन्छ। अब पहिला थाहा नभइकन फर्स्टचोटि भएको हुनाले अहिले थाहा हुने हो।
गरिसकेपछि
22 दिनको चारधाम यात्रा हो केदारनाथसम्म, खाना बस्न सहित 55,000 रुपियाँमा उहाँहरूले सस्तै पैसामा लान लाग्नु भएको छ। हामी चाहिँ खुसी छौँ र यदि अरू कोही पनि भक्तजनहरू जान चाहनुहुन्छ भने यो उत्तम टुर हुनेछ सबैजनाको। हामी चाहिँ जनकपुर जलेश्वर हुँदै चारधाम यात्रा आज निस्किने बेला हुन लाग्यो। भगवान् पशुपतिनाथले हामी सबैको कल्याण गरून् र यो जुन देवभूमि यो गाडीको मालिकदेखि सबै यो कम्पनीलाई पनि शुभ होस् भन्न चाहन्छौँ, राम्रो होस्, हाम्रो यात्रा पनि सफल होस् भन्न चाहन्छौँ।
समय परिवर्तनसँगै यात्राको स्वरूप बदलिँदै गए पनि सेवाप्रतिको प्रतिबद्धता र यात्रुहरूप्रतिको विश्वास भने अझ मजबुत बन्दै गएको छ। आगामी दिनहरूमा अझ आधुनिक, व्यवस्थित र गुणस्तरीय सेवा विस्तार गर्ने लक्ष्यका साथ देवभूमि तीर्थयात्रा सेवा निरन्तर अगाडि बढिरहेको छ। आस्थाको बाटोमा विश्वासको साथ अघि बढ्दै आएको यो यात्राले आगामी दिनहरूमा पनि हजारौं यात्रुहरूको साथ, माया र भरोसा प्राप्त गरिरहोस्, हाम्रो पनि शुभकामना।